दर्शकवृन्द, आज चाहिँ म तपाईहरूलाई नास्पतिको फाइदाको बारेमा जानकारी गराउन लागिराखेको छु। यो नास्पति पाक्ने सिजन हो। तपाईँ हाम्रो घर वरिपरि धेरै नास्पतिहरू बोटबाट झरेर कुहिराखेको अवस्था छ, किनभने हामी धेरैलाई नास्पतिले स्वास्थ्यमा कस्तो खालको फाइदा पुर्याउँछ भन्ने बारेमा ज्ञान नहुन सक्छ। त्यसै कारणले पनि हामीले त्यति धेरै चासो नदिएका हुन सक्छौँ। त्यही भएको कारणले आज म तपाईँहरूलाई नास्पतिले चाहिँ मानव स्वास्थ्यमा के कस्तो फाइदा पुर्याउँछ त्यो बारेमा जानकारी दिन गइराखेको छु। नास्पतिको पहिलो फाइदा चाहिँ नास्पतिमा फाइबरको मात्रा धेरै हुन्छ। यसले पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छ र कब्जियतको समस्याबाट बचाउँछ। अर्को फाइदाको रूपमा हेर्नुपर्दा नास्पति भिटामिन सीको राम्रो स्रोत हो, जसले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ र छालाको स्वास्थ्यमा सुधार ल्याउँछ। त्यसैगरी नास्पातीको अर्को फाइदा हुन्छ, नास्पातीमा पोटासियम हुन्छ, जसले रक्तचापलाई सन्तुलित राख्न मद्दत गर्छ र हृदय सम्बन्धी रोगहरूको जोखिम कम गर्न मद्दत पुर्याउँछ। भनेको उच्च रक्तचापको जोखिम कम गर्नलाई पनि नास्पतिले मद्दत पुर्याउँछ। त्यस्तै अर्को फाइदा भनेको नास्पतिमा रहेको एन्टिअक्सिडेन्ट्सले शरीरमा रहेको हानिकारक तत्त्वहरूलाई नष्ट गर्छ, जसले क्यान्सर र अन्य दीर्घकालीन रोगहरूको जोखिम न्यूनीकरण गर्दछ। त्यसैगरी नास्पतिमा कम क्यालोरी हुन्छ, त्यसले गर्दा ओजन घटाउन मद्दत गर्न सक्छ। साथै यसले तृप्ति प्रदान गर्ने भएकाले अनावश्यक खाजामा कमी ल्याउँछ। नास्पति खाएपछि त्यो अमन भए जस्तो हुने र तुरुन्तै भोक नलाग्ने हुन्छ। त्यसले गर्दाखेरि पनि ओजन नियन्त्रणमा यसले मद्दत पुर्याउँछ। त्यस्तै अर्को चाहिँ नास्पतिको फाइदा रक्तचाप नियन्त्रण गर्छ। पोटासियमले रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छ, यो मैले भनि पनि सकेँ अघि नै पनि तपाईँलाई। अर्को चाहिँ नास्पतिमा बोरन नामक खनिज पाइन्छ, जुन हड्डीको स्वास्थ्यका लागि महत्त्वपूर्ण हुन्छ। तपाईँले नास्पति नियमित रूपमा खानाले तपाईँको स्वास्थ्यमा, समग्र स्वास्थ्यमा सुधार आउँछ। त्यसैले पनि नास्पतिको भोजन गर्नु उपयुक्त मानिन्छ। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले यो पेजलाई लाइक गरेर जोडिन सक्नुहुनेछ।
हेर्नुहोस्, खाना त अर्ग्यानिक खाना त गाउँमै आउनुपर्छ। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् त नास्पति आफ्नै बारीको। ल हेर्नुहोस्, हामी पहिला गाउँ हुँदा आफ्नो बारीमा केही फल्थेन, धान मकै हुन्थ्यो, अरू धान मकै कोदो हुन्थ्यो, अरू हुन्थेन। यस्तो चिज अरूसँग किनेर खानु पर्थ्यो। अहिले आफ्नो बारीमा यसरी बारीभरि फलफुल पाकेको छ, खाने मान्छे छैन। बस्न मन त गाउँमै हो नि, गाउँमै बस्ने, फ्रेस खाने मन हो। खै के गर्नु, जिन्दगीको लय मिलेन। गाउँमा संसार छ, सहरमा एउटा झुप्रोलाई सर्वे सर्वा मानेर बस्नु पर्यो। हाम्रो गाउँमा त मान्छे छैनन्, चोरेर खाने मान्छे छैन। बारीभरि केराका घरी छन्, बारीभरि कटहर पाकेका छन्। घरमा एकजना पनि मान्छे छैन। जतिखेर घरभरि मान्छे हुन्थे, बाबाआमालाई दुई छाक टार्न बहुत दौ थियो। अहिले मान्छे छैनन्, के गर्नु? हजुर, मैले टिपेकै छैन, अब टिप्छु। हुन्छ हुन्छ, एक झोला लानु पर्यो। भात भन्ने त घरमा सधैँ खान पाइन्छ नि होइन। एक झोला लगेर भोलिसम्म एक झोला खाने हो। लान त लाने खालको बाटो छैन, लान सक्ने बाटो छैन, खान सक्ने ज्यान चाहिँ छ। अनि अब कति खाइन्छ हेरौँ।